साँझको 6 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.npका साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। अछाममा पहिरोमा परी मृत्यु हुनेको संख्या 22 पुग्यो। आजबाट प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल सकियो। जिल्ला अस्पताल रामेछापमा असोज 3 गतेदेखि ब्लड ब्याङ्क स्थापना हुने। धुलीखेल अस्पतालमा 7 किलोको बच्चा जन्मने क्रममा काँध अड्किएर मृत्यु। इजरायली सेनाले सिरियाको दमास्कस अन्तर्राष्ट्रिय विमानस्थलमा आक्रमण गर्दा 5 सैनिकको मृत्यु। र रामेछापको मन्थलीमा असोज 10 गतेदेखि दोस्रो रामेछाप कप खुला पुरुष फुटबल प्रतियोगिता आयोजना हुने। सामाजिक सुरक्षा भत्ता नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा नियमावली 2076 को नियम 9 र सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 को नियम 4 अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले श्रावण महिनादेखि कार्तिक मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने भए तापनि हाल त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता निकासा हुने भएकाले प्रथम त्रैमासिक निकासा हुनु अगावै रामेछाप नगरपालिकाका लाभग्राहीहरूलाई सम्बन्धित वडा कार्यालयमा गई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण अनुरोध गरिन्छ। नवीकरण नगरेमा लाभग्राहीको नाम लाभग्राही सूचीबाट हट्नेछ। साथै नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने भनी व्यवस्था भएको हुँदा हाल 68 वर्ष पूरा हुनुभएका ज्येष्ठ नागरिकहरूले सम्बन्धित वडा कार्यालयमा गई लाभग्राही सूचीकरण गर्नुहुन अनुरोध गरिन्छ। पुनश्च नवीकरण छुट्न गई लाभग्राही सूचीबाट नाम हटेर भत्ता निकासा नभएमा रामेछाप नगरपालिका कार्यालय जवाफदेही नहुने बेहोरा समेत यो सूचनाद्वारा जानकारी गराइन्छ। नगर कार्यपालिकाको कार्यालय, रामेछाप नगरपालिका।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। अछामको ढकारी गाउँपालिका, कमल बजार नगरपालिका र तोर्माखाँद गाउँपालिकामा पहिरोमा पुरिएर 22 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय अछामका अनुसार मृत्यु हुनेमा ढकारी गाउँपालिका 6 बस्ने 2 वर्षीय नवीन बुढा, तोर्माखाँद गाउँपालिका 5 बस्ने 17 वर्षका जानकी साई, सोही गाउँपालिकाका 17 वर्षका विमला साई, 45 वर्षका नेत्र साई, 36 वर्षका मनिषा साई, 17 वर्षका कल्पना साई रहेका छन्। यस्तै 13 वर्षका सुन्दर साई, 1 वर्षका मेनिका शाही, 3 वर्षका कल्पना साई, 21 वर्षका भावना साई र कमल बजार नगरपालिका 6 बस्ने 30 वर्षका अमृता कामीको पनि मृत्यु भएको छ। यस्तै 17 वर्षका समिता कामी, 21 वर्षका अर्धना कामी, 9 वर्षका निखिल कामी, 36 वर्षका मैनकला कामी, 15 वर्षका गीता कामी तथा 12 वर्षका सिरो कामी रहेको प्रहरीले बताएको छ। यस्तै कमल बजार नगरपालिका 8 ढुङ्ला बस्ने 26 वर्षका गम्भीर दमाई, 23 वर्षका भाना दमाई, 6 वर्षका डिग्रा दमाई, 3 वर्षका कलु दमाई, 4 वर्षका कल्पना दमाई रहेको जिल्ला प्रहरी कार्यालय अछामका प्रहरी निरीक्षक नारायण डाँगीले जानकारी दिनुभएको छ। पहिरोमा परेर 11 जना घाइते भएका छन्। आजबाट प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल सकिने भएको छ। कार्यकाल सकिने अन्तिम दिनमा बसेको प्रतिनिधि सभा बैठकमा पनि नेताहरूले एकले अर्कालाई आरोप प्रत्यारोप र घोचपेच गर्न छोडेनन्। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वोच्च अदालतको परमादेशले गर्दा नै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग संसदमा भेट भएको बताउनुभयो। हुन त उहाँले परमादेशको सरकार भनेर भन्नुहुन्छ, यो संसद नै परमादेशबाट आएको हो, जसमा उहाँहरू र म काम गर्न पाइरहेका छौँ, प्रधानमन्त्री देउवाले भन्नुभयो। परमादेश नभएको सँगै बसेर काम गर्न पाउने अवसर नआउने प्रधानमन्त्री देउवाको भनाइरहेको थियो। यो अवधिमा सरकारले राम्रो उपलब्धि हासिल गरेको दावी गर्दै प्रधानमन्त्री देउवाले संघ, प्रदेश र स्थानीय तहको निर्वाचन गर्ने अवसर प्राप्त भएको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने सर्वोच्च अदालतको परमादेशबाट प्रतिनिधि सभा पुनर्स्थापनालाई असंवैधानिक कदमको संज्ञा दिनुभएको छ। अध्यक्ष ओलीले वर्तमान सरकारको पालामा भ्रष्टाचार समेत बढेको आरोप लगाउनु भएको छ। आफ्नो सरकारले गत वर्ष वैशाख 17 र 27 गते चुनाव घोषणा गर्नु प्रगति गमन नभएको पनि उहाँले दोहोर्याउनु भएको छ। अध्यक्ष ओलीले आज छुट्टिने बेलामा आफूले कठोर बोली बोल्न नचाहेको पनि बताउनु भएको छ। भ्रष्टाचारको उन्मूलन, संविधान र कानून बमोजिमको राज जनताले आकांक्षा गरेको भन्दै उहाँले बाहिर बाहिर एक थोक भनिने र भित्रभित्र अर्को थोक नगर्न पनि उहाँले अनुरोध गर्नुभएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले ओलीको प्रतिनिधि सभा विघटनको निर्णय प्रतिगामी भएको बताउनु भएको छ। प्रतिनिधि सभाको अन्तिम बैठकमा अध्यक्ष ओलीले संसद विघटनको बचाउ गरिरहँदा प्रचण्डले यस्तो प्रतिक्रिया दिनुभएको छ। यस्तै नेता ओलीले पार्टीको आन्तरिक विवादलाई समाधान गर्नुको सट्टा सार्वभौम अधिकार सम्पन्न सदन विघटन गर्ने निर्णय प्रतिगामी भएको पनि प्रचण्डको भनाइरहेको थियो। यसैबीच मन्त्रिपरिषदको हिजो बसेको बैठकले गरेको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि र राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गर्नुभएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम संघीय संसदका दुवै सदनको चालु अधिवेशन आज राति 12 बजेदेखि अन्त्य गर्नुभएको हो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संसदले दोहोर्याएर पारित गरेको नागरिकता सम्बन्धी विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नुको विकल्प नरहेको बताउनु भएको छ। संघीय संसदको दुवै सदनले पुनः पारित गरेर पठाएको नागरिकता सम्बन्धी विधेयकले स्वत ऐनको रूप लिने दावी गर्दै उहाँले सो विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले रोक्न नमिल्ने तर्क गर्नुभयो। आज प्रतिनिधि सभा बैठकमा अध्यक्ष यादवले सो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण नभए मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्ने चेतावनी समेत दिनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मुलुकमा युवा पुस्ताको विद्रोहको लहर आएको भन्दै यसले परम्परागत राजनैतिक शक्तिमाथि चुनौती खडा गरेको बताउनु भएको छ। आजको प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उहाँले युवा पुस्ताको विद्रोहको लहर आएको र बालेन शाह र हर्क साम्पाङहरू त सानो झिल्को मात्रै रहेको बताउनुभयो। यसलाई सम्बोधन गर्न नसके गाउँठाउँमा त प्रभाव नपर्ला, तर सहरी क्षेत्रहरूमा त्यति सहजै चुनाव जित्ने अवस्था नरहेको उहाँको भनाइ थियो। भट्टराईले युवा पुस्तामा असन्तुष्टि रहेको भन्दै शिर ठाडो पारेर मत माग्न जाने अवस्था नभएको पनि बताउनुभयो।
राजनैतिक आन्दोलनको क्रममा त्याग र बलिदान गरे बापत अहिलेसम्म जनताले चुनेर पठाइरहेको भन्दै भट्टराईले तर हालका राजनैतिक दलहरूले जनताको आकांक्षा सम्बोधन गर्न नसकेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीले समानुपातिक निर्वाचन पद्धतितर्फको उम्मेद्वार चयनका लागि 6 बुँदे मापदण्ड बनाएको छ। महासचिव बेदुराम भूषालले आज एक विज्ञप्ति जारी गरी 6 बुँदे मापदण्ड सार्वजनिक गरेको छ। हाल समानुपातिक तर्फका प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यलाई दोहोर्याउने, स्थानीय तह निर्वाचनको उम्मेद्वारलाई समानुपातिकको बन्द सूचीमा नराख्ने, विगतमा 2 पटक वा सोभन्दा बढी समानुपातिक सांसद वा राष्ट्रिय सभा सदस्य भएकाहरूलाई बन्द सूचीमा नराख्ने एकीकृत समाजवादीको मापदण्ड रहेको छ। त्यस्तै विगतमा अवसर नपाएकाहरूलाई प्राथमिकता दिने, सम्बन्धित क्लस्टरको वरिष्ठ व्यक्तिहरूलाई समानुपातिक बन्द सूचीमा प्राथमिकता दिने पनि एकीकृत समाजवादीले बताएको छ। महासचिव भूषालले समानुपातिक निर्वाचन पद्धतिको उम्मेद्वार चयनका लागि कार्यक्षमता राम्रो भएको र सक्रिय पार्टी निर्माणमा राम्रो योगदान गरेको, स्वच्छ छवि भएको, सुशासनको पद्धतिलाई अवसर दिने, सुशासनको पक्षपातीलाई अवसर दिने र भौगोलिक सन्तुलन मिलाउने पनि बताउनु भएको छ। गृह मन्त्रालय र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिबीच 5 बुँदे सहमति भएको छ। सहमतिपछि सङ्घर्ष समितिले काठमाडौँको माइती घरमा 1.5 महिनाभन्दा लामो समयदेखि गर्दै आएको आन्दोलनको कार्यक्रम स्थगित गर्ने भएको छ। सहमतिमा मन्त्रालयका तर्फबाट मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदलका संयोजक समेत रहनुभएका सहसचिव डाक्टर भीष्म कुमार भूषाल तथा सङ्घर्ष समितिको तर्फबाट अध्यक्ष राम सुरथ गुप्ताले हस्ताक्षर गर्नुभएको छ। मन्त्रालय र समितिबीच मिटर ब्याजी परिवारको सम्पत्ति छानबिनको सम्बन्धमा कार्यदलको सिफारिस बमोजिम गर्ने, मिटर ब्याजीको निरन्तर मानसिक प्रताडना तथा हिंसाको कारण मृत्यु भएका ऋणीका परिवारहरूलाई राहत तथा क्षतिपूर्ति पीडकबाट भराउन आवश्यक व्यवस्था मिलाउने सहमति भएको छ। जिल्ला अस्पताल रामेछापमा पहिलोपटक रक्त सञ्चार केन्द्र ब्लड ब्याङ्कको स्थापना हुने भएको छ। अस्पतालमा आउने जटिल किसिमका बिरामीहरूलाई आवश्यक पर्ने रगत सहज रूपमा उपलब्ध गराउन ब्लड ब्याङ्कको स्थापना गर्न लागि जिल्ला अस्पताल रामेछापका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर गगन अधिकारीले जानकारी दिनुभएको छ। यही असोज 3 गते संविधान दिवसको अवसरमा ब्लड ब्याङ्कको स्थापना तथा रक्तदान कार्यक्रम गर्न लागि उहाँले बताउनु भएको छ। जिल्ला अस्पतालको हाल सञ्चालनमा रहेको सेवाहरूलाई अझ सुदृढ गर्दै लैजाने क्रममा रहेको अस्पताल विकास समितिका अध्यक्ष एम पाखरिनले बताउनुभयो। जिल्ला अस्पतालमै ब्लड ब्याङ्कको स्थापना भएपछि प्रसुति गराउने आमाहरू, दुर्घटनामा परेका घाइते तथा अपरेसन गर्नुपर्ने बिरामीको लागि तत्काल आवश्यक रगत व्यवस्था गर्न समस्या नपर्ने उहाँले बताउनु भएको छ। अस्पतालले अहिले विभिन्न रोगहरूको अपरेसन, आकस्मिक प्रसुतिजन्य शल्यक्रिया लगायत विभिन्न सेवा सुविधाहरू थप गरेसँगै उपचार गर्न आउने सेवाग्राहीहरूको चाप पनि बढेको छ। जिल्ला सहकारी सङ्घ रामेछापले रामेछापमा क्रियाशील 3 जना सहकारी क्षेत्रमा योगदान गर्नेलाई सम्मान गरेको छ। आज मन्थलीमा सम्पन्न सङ्घको 5औं वार्षिक साधारण सभाको अवसरमा उनीहरूलाई सम्मान गरिएको हो। सम्मानित हुनेमा मन्थली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एवं सहकारी अभियन्ता गोविन्द प्रसाद घिमिरे, उत्कृष्ट विषयगत सङ्घतर्फ जिल्ला बचत तथा ऋण सहकारी सङ्घ र उत्कृष्ट व्यवस्थापक नवजागरण बचत तथा ऋण सहकारी संस्थाका रमेश उदास रहेका छन्। जिल्ला बचत तथा ऋण सहकारी संस्थाको सङ्घको सम्मान अध्यक्ष जीएन दाहाललाई हस्तान्तरण गरिएको छ। कार्यक्रममा सम्मानित अभियन्ता तथा सङ्घलाई जिल्ला समन्वय समिति रामेछापका प्रमुख चिना खड्का कार्कीले सम्मान गर्नुभएको हो। जिल्ला सहकारी सङ्घ रामेछापका अध्यक्ष हिमाल ढुङ्गेलको अध्यक्षतामा भएको उक्त कार्यक्रममा सचिव नवीन केसी र कोषाध्यक्ष योगेन्द्र श्रेष्ठले पेश गरेको प्रतिवेदन स्वीकृत गरेको थियो। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। सिन्धुलीको सुनकोशी गाउँपालिकामा सेनिटरी प्याड व्यवस्थापन मेसिन र स्तनपान कक्ष सञ्चालनमा आएको छ। गाउँपालिकाका अध्यक्ष दिपा दाहालले शुक्रबार एक औपचारिक कार्यक्रम गरेर कार्यक्रममा कार्यालयमा सेनिटरी प्याड व्यवस्थापन मेसिन तथा स्तनपान कक्षको उद्घाटन गर्नुभएको छ। यस्तै सिन्धुलीमा प्रहरीले 5 जना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। विभिन्न मुद्दामा फैसला भइसकेको तर फरार रहेका 5 जना प्रतिवादीलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सिन्धुली तथा मातहत प्रहरी कार्यालयबाट खटेको प्रहरी टोलीले विभिन्न घटनाहरूमा मुद्दा दर्ता भई अदालतमा जरिवाना तथा कैद फैसला भएका र पक्राउ पूर्जी जारी भई हालसम्म फरार भई लुकीछिपी बसेका 5 प्रतिवादीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जानकारी दिएको छ। ओखलढुङ्गामा मतदाताको संख्या 1,17,897 कायम भएको छ। निर्वाचन कार्यालयले हिजो प्रकाशन गरेको अन्तिम नामावली अनुसार ओखलढुङ्गामा कुल मतदाताको संख्या 1,17,897 कायम भएको छ। यो संख्या स्थानीय तहको निर्वाचन 2079 भन्दा 812ले बढी छ। नयाँ कायम भएको मतदाता नामावली अनुसार ओखलढुङ्गामा महिला मतदाताको संख्या 59,801 रहेको छ भने पुरुष मतदाताको संख्या 58,081 रहेको जिल्ला निर्वाचन अधिकारी प्रेमप्रसाद न्यौपानेले जानकारी दिनुभएको छ। ओखलढुङ्गामा आत्महत्या दर न्यूनीकरणका लागि स्वास्थ्यकर्मीहरूलाई मनोसामाजिक तालिम दिन थालिएको छ। ओखलढुङ्गामा डिप्रेसन र मानसिक रोगका कारण आत्महत्या दर अत्याधिक बढेपछि ओखलढुङ्गा सामुदायिक अस्पतालले त्यहाँका स्वास्थ्यकर्मीलाई विशेषज्ञद्वारा तालिम दिन थालेको छ। अस्पतालको मानसिक स्वास्थ्य परियोजना कार्यक्रम अन्तर्गत त्यहाँका 25 बढी स्वास्थ्यकर्मीहरूलाई दिने आधारभूत मानसिक स्वास्थ्य तथा मनोसामाजिक सहयोग सम्बन्धी तालिम हिजोबाट सुरु भएको छ। एक सातासम्म सञ्चालन हुने तालिमले ओखलढुङ्गामा आत्महत्या र मानसिक रोगीको संख्या घटाउनमा ठूलो सहयोग पुग्ने विश्वास लिएको अस्पतालका निर्देशक रोशन खरेलले बताउनु भएको छ। काभ्रेमा श्रीमतीलाई खुकुरी प्रहार गरेर गम्भीर घाइते बनाउने श्रीमान पक्राउ परेका छन्। आज बिहान 5 बजे रोसी गाउँपालिका 7 विकटोल बस्ने 32 वर्षीय राजकुमार विकले आफ्नै श्रीमती साइली विकलाई शरीरका विभिन्न भागमा खुकुरी प्रहार गरी गम्भीर घाइते बनाएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। राजकुमारले घरायसी झैँ झगडाको कारण रोसी गाउँपालिका वडा नम्बर 11 भीमखोर स्थित ससुराली घरमा श्रीमतीलाई खुकुरी प्रहार गर्दा साइली विक गम्भीर घाइते हुनुभएको छ। घाइते विकको धुलिखेल अस्पतालमा उपचार भइरहेको त्यहाँको प्रहरीले जानकारी दिएको छ। सामान्यतया एउटा नवजात शिशुको तौल 4 देखि 5 किलो हुने गर्छ, तर धुलिखेल अस्पतालमा 6660 ग्राम अर्थात् करिब 7 किलोको शिशुको जन्म भएको छ। सिन्धुपाल्चोकबाट निकै ढिलो अस्पताल पुर्याइएको कारण शिशुलाई बचाउन भने नसकिएको अस्पतालले जनाएको छ। धुलिखेल अस्पतालका डाक्टर सुमन राज ताम्राकारका अनुसार बिहिबार साँझ 6 बजेर 50 मिनटमा सिन्धुपाल्चोक तातोपानीकी 35 वर्षीय गर्भवती महिलालाई सुत्केरी हुन नसकेपछि अस्पताल लगिएको थियो। सामान्य रूपमा बच्चा जन्मने सङ्केत नदेखिएपछि डाक्टरहरूले शल्यक्रिया मार्फत बच्चा निकाल्ने तयारी गर्दा गर्दै बच्चाको टाउको बाहिर निस्किएपछि शल्यक्रिया गर्न सकिएन। जन्मने क्रममा काँध अड्किएको र बच्चाको निधन भएको पनि डाक्टर ताम्राकारले बताउनु भएको छ। समाचार क्रममा अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले सिरियाको दमास्कस अन्तर्राष्ट्रिय विमानस्थलमा आक्रमण गर्दा 5 सैनिकको मृत्यु भएको छ। राजधानी साना र दक्षिण क्षेत्रमा इजरायली सेनाले एकैसाथ गरेको आक्रमणमा उनीहरू मारिएका छन्। इजरायली सेनाको प्रतिकारमा उत्रेको सिरियाली सेनाले दर्जनौं इजरायली क्षेप्यास्त्र ध्वस्त पारेका छन्। आक्रमणमा विमानस्थल सञ्चालनमा असर गरे नगरेको विषयमा तत्काल पुष्टि भएको छैन। सिरिया र लेबनानका सहयोगीहरूलाई हतियार पुर्याउन तेहरानको हवाई आपूर्ति लाइनको बढ्दो प्रयोगमा बाधा दिन इजरायलले सिरियाली विमानस्थलमा आक्रमणलाई तीव्र पारेको बुझिएको छ। र अन्त्यमा खेल समाचार। रामेछापको जिल्ला सदरमुकाम मन्थलीमा दोस्रो रामेछाप कप खुल्ला पुरुष फुटबल प्रतियोगिता आयोजना हुने भएको छ। दीपशिखा बोइज युनाइटेड क्लबका अध्यक्ष आशिष कार्कीका अनुसार मन्थली नगरपालिका वडा नम्बर 2 स्थित करमबोर्ड खेल मैदानमा असोज 10 गतेदेखि 15 गतेसम्म प्रतियोगिता आयोजना हुनेछ। प्रतियोगिताको प्रायोजक मन्थली नगरपालिका रहेको छ। आयोजक क्लबका उपाध्यक्ष नेकुन कार्कीले रामेछाप कप फुटबल प्रतियोगिता मन्थली नगरको मात्र नभएर रामेछाप जिल्लाकै प्रतिष्ठासँग जोडिएको बताउनु भएको छ। उहाँका अनुसार प्रतियोगितामा 5 जिल्लाका क्लबहरूले सहभागिता जनाउने अनुमान गरिएको छ। रामेछाप कपको विजेताले उपाधि सहित 3,03,000 नगद पुरस्कार पाउनेछन् भने उपविजेताले 2,02,000 नगद पुरस्कार पाउनेछन्। तृतीय हुने क्लबले 1,01,000 नगद पुरस्कार पाउँदा सान्त्वना स्थान हासिल गर्ने क्लबले नगद 25,000 पाउनेछ। व्यक्तिगत विधातर्फ विभिन्न शीर्षकमा उत्कृष्ट खेलाडीहरूलाई पनि आकर्षक पुरस्कारको व्यवस्था गरिएको पनि आयोजकले जानकारी दिएको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। असममा पहिरोमा परेर मृत्यु हुनेको संख्या 22 पुग्यो। आजबाट प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल सकियो। जिल्ला अस्पताल रामेछापमा असोज 3 गतेदेखि ब्लड ब्याङ्क स्थापना हुने। धुलीखेल अस्पतालमा 7 किलोको बच्चा जन्मने क्रममा काँध अड्किएर मृत्यु। इजरायली सेनाले सिरियाको दमास्कस अन्तर्राष्ट्रिय विमानस्थलमा आक्रमण गर्दा 5 सैनिकको मृत्यु र रामेछापको मन्थलीमा असोज 10 गतेदेखि दोस्रो रामेछाप कप खुला पुरुष फुटबल प्रतियोगिता आयोजना हुने। हवस् त, इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।